नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 6 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा आज पनि तपाईहरूको लागि अंगुत्तर निकाय अन्तर्गत रहेको एउटा द्वितीय पन्नासक अन्तर्गत रहेको पुद्गल वर्गको विषयलाई लिएर तपाईहरू माझ केही उपदेशहरू पस्किन जमर्को गरे। त उपासक उपासिकाहरू, हामीले जानिराख्नु पर्ने, बुझिराख्नु पर्ने थुप्रै उपदेशहरू छन् बहुश्रुतको लागि, हैन? र ज्ञान गुणको लागि, उपकारको लागि, हित सुखको लागि हामीले भगवान बुद्धका उपदेशहरू सुनिराखेको खण्डमा त्यसले हामीलाई हितै गर्छ, मङ्गलै गर्छ, कल्याणै गर्छ। त विभिन्न उपदेशहरू श्रवण गर्ने, उपदेश गर्ने सन्दर्भमा हामीले थुप्रै उपदेशहरू गरे जसले हामीलाई सुख दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ, मङ्गल गर्छ, कल्याण गर्छ। त यस्ता अवसरहरू, यस्ता समयहरू सदा सर्वदा आउँछ भन्ने हुँदैन। हामीलाई अहिले जुन अवसर जुरिरहेको छ यो त हाम्रो लागि एउटा सौभाग्यको विषय। हामीले भगवान बुद्धका धर्महरू श्रवण गर्ने, अध्ययन गर्ने, अभ्यास गर्ने जो अवसर पाइरहेका छौँ, पक्कै पनि हामीले कुशल पुण्य गरेर आएकै कारणले गर्दाखेरि अहिले हामीलाई यो अवसर जुरिरहेको हो। यो अवसरलाई गुमाउनु हुन्न। यो अवसरहरू गुमाएर पश्चातापमा पर्नु पनि हुन्न, पर्नु पनि हुन्न। मनुष्य भाव दुर्लभ, यो मनुष्य जन्म नै दुर्लभ हो र यस मध्येमा पनि अझै यो धर्म श्रवण गर्नु पनि अझै दुर्लभ हो। सद्धर्म श्रवण गर्नु अझै दुर्लभ हो। त्यस्ता दुर्लभ विषयहरू पनि हामीले प्राप्त गरिरहेका छौँ, हैन? त्यसले धर्म श्रवणलाई श्रवण गरेर मनमा धारण गरेर त्यसलाई पालना गर्न सकियो भने हाम्रो जीवनमा मङ्गलै मङ्गल हुन्छ, कल्याणै कल्याण हुन्छ। किन त भन्दाखेरि सद्धर्म देशनाको लागि भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुनुहुन्छ। सकल प्राणी मात्राहरूको उपर मैत्री करुणा राखेर भगवान बुद्धले देशना गर्नुहुन्छ। त्यसैले उहाँहरू यो संसारमा उत्पन्न भएर देशना गर्दाखेरि त्यो दुर्लभ क्षण हुन्छ र त्यो देशना श्रवण गर्न पाउनु पनि दुर्लभ क्षण हो र त्यो धर्म देशनालाई श्रवण गरेर जीवनमा धारणा पालना गर्नु पनि असाध्यै दुर्लभ होइन। त्यसैले आज पुद्गल वर्गमा तपाईहरूलाई अलिकति यो संसारमा दुईजना व्यक्तिहरूको हैन आश्चर्यजनक मनुष्यहरूको यो संसारमा दुईजना आश्चर्यजनक मनुष्यहरूको उत्पत्ति हुन्छ। यो संसारमा असाध्यै आश्चर्यजनक उत्पत्ति हुन्छ। त्यो चाहिँ दुईजना व्यक्तिहरूको, दुई व्यक्तिहरूको आश्चर्यजनक हैन मनुष्य उत्पन्न हुने गर्दछ। भनेको मतलब चाहिँ यस्ता व्यक्तिहरू हुन्छन् यो संसारमा जो व्यक्तिहरू जन्म हुँदाखेरि आश्चर्यजनक हुन्छ, आश्चर्यजनक मनुष्य उत्पत्ति भनेर दुईजना व्यक्तिहरूलाई हामीले लिनुपर्छ। अब ती दुईजना आश्चर्यजनक मनुष्यहरू को को हुन् त भन्दाखेरि चाहिँ एकजना यो संसारको एक छत्र राज गर्ने चक्रवर्ती सम्राट राजाको हैन, यानि कि चक्रवर्ती राजाको उत्पत्ति हुनु पनि आश्चर्यजनक हुन्छ। आश्चर्यजनक मनुष्यको उत्पत्ति हो त्यो पनि, चक्रवर्ती राजाको उत्पत्ति। अब सदा सर्वदा उत्पन्न हुँदैन नि तपाईँको चक्रवर्ती राजाको त भन्दाखेरि यो संसारमा त त्यो चक्रवर्ती राजा उत्पन्न हुनु पनि दुर्लभै हो नि त। सितिमिति चक्रवर्ती राजाहरूको उत्पत्ति हुँदैन, यो आश्चर्यजनक मनुष्यको उत्पत्ति हो त्यो चाहिँ, हैन। अर्को मनुष्यको उत्पत्ति जो आश्चर्यजनक मनुष्यको उत्पत्ति भनेर भनिन्छ त्यो को हो त भन्दाखेरि यो संसारमा सम्यक सम्बुद्धको उत्पत्ति हुनु पनि आश्चर्यजनक मनुष्यको उत्पत्ति हो। बडा अद्भुत हुन्छ क्या तपाईँको चाहिँ, यो सानोतिनो हुँदैन। अब मनुष्यहरू त संसारमा कति उत्पन्न भइरहेको छ, उत्पन्न भइरहेको छ, होइन। तर तपाईँको ती मध्ये मनुष्यहरू मध्येमा पनि दुईजना मनुष्यहरू त आश्चर्यजनक मनुष्यको उत्पत्ति हुन्छ। एक चक्रवर्ती राजा र अर्को अर्हत सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको उत्पत्ति पनि आश्चर्यजनक हुन्छ। यो चिजहरू चाहिँ याद गरेर राख्नुपर्छ। यो सितिमिति यो संसारमा उत्पत्ति हुँदैन, ती दुईजना आश्चर्यजनक मनुष्यहरूको उत्पत्ति सितिमिति हुँदैन। अब हामीले भगवान शास्ताको बारेमा त बुझिहालिसकेका छौँ, होइन। बुद्धहरू यो संसारमा उत्पत्ति हुनु भनेको त असाध्यै दुर्लभ हो, असाध्यै दुर्लभ हो। र प्रज्ञाधिक, श्रद्धाधिक, वीर्याधिक भनेर तीन किसिमले यो संसारमा बुद्धहरूको प्रादुर्भाव हुन्छ, होइन। अब प्रज्ञाधिक, प्रज्ञालाई अधिक राखेर, प्रज्ञालाई प्रमुखतामा राखेर बुद्धत्व प्राप्त गर्ने सम्यक सम्बुद्धहरू पनि त यो संसारमा 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता, पञ्च महापरित्याग गरेर उत्पत्ति हुनुपर्छ। असाध्यै दुर्लभ, समयको हिसाबले पनि 4 असंख्य 1 लाख कल्प, हैन। त्यस्तै गरी तपाईँको श्रद्धाधिक बुद्ध सम्यक सम्बुद्धहरूको मात्रै कुरा गर्ने हो भने 8 असंख्य 1 लाख कल्प समय लाग्छ, हैन। त्यस्तै वीर्याधिक बुद्ध भनेपछि 16 असंख्य 1 लाख कल्प लाग्छ। यो हिसाबले पनि एक बुद्ध उत्पन्न हुनको निमित्त असाध्यै दुर्लभ छ। तर यो संसारमा बुद्धहरूको प्रादुर्भाव त भइरहन्छ, हैन। यो जगतको हितको लागि, यो लोक उद्धारको लागि त बुद्धहरूको प्रादुर्भाव त भइरहन्छ, हैन। तर बुद्धहरू प्रादुर्भाव हुनु भनेको एउटा आश्चर्यजनक मनुष्यको उत्पत्ति हुनु, अद्भुत, यो साधारण मनुष्य जस्तो हुँदैन तपाईँको, बिल्कुलै तपाईँको अद्भुत किसिमले उत्पत्ति हुन्छ तपाईँको चाहिँ। बुद्धहरूको जन्म हुँदाखेरि, बुद्धहरूको शासनकालमा अहो अद्भुत अद्भुत घटनाहरू हुन्छन्। अब अरू ठाउँलाई हेर्नु परेन, हाम्रै गौतम बुद्ध तथागत भगवान शास्ताकै जीवनलाई हेरौँ। उहाँ यो संसारमा उत्पन्न हुनु हुँदाखेरि उहाँले यो धरतीमा पाइला मात्र टेक्दाखेरि पनि कमलको फुलले उहाँको हो पाइलालाई थापेर लिन आउनुभएको थियो, हैन र? ब्रह्माहरू देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्नुभएको थियो। भगवान बुद्ध उत्पन्न हुने बित्तिकै, जन्म हुने बित्तिकै त तपाईको 7 पाइला हिँड्नु भएको थियो। खुरु खुरु तपाई हामी हेर्न सक्यो र सकेन नि, हैन? खुरु खुरु हिँड्नुभयो तपाईको चाहिँ चारै दिशामा यसो यसो हेरेर उत्तर दिशामा फर्केर उहाँले चाहिँ एउटा औला ठहराएर अग्गो हमस्मिङ लोकस्स जेठो हमस्मिङ लोकस्स सेतो हमस्मिङ लोकस्स आदि भनेर उहाँले चाहिँ बोल्नु पनि भयो। ल बोल्नु पनि भयो नि त। यस्ता व्यक्तिहरूको उत्पत्ति हुनु भनेको त तपाईको आश्चर्यजनक हो नि त, हैन? कहाँ त्यो सितिमिति उत्पन्न हुन्छ त, कहाँ उत्पन्न हुन्छ त, हैन? जन्म हुने बित्तिकै तपाईको बोल्ने, जन्म हुने बित्तिकै हिँड्ने, जन्म हुने बित्तिकै धरतीबाट कमलको फुल फुल्ने, हैन र? मानव एउटा धर्म देशना गरिरहेको व्यक्ति धर्म देशना सकिसकेपछि धर्मासनबाट ओर्लिए जस्तै गरेर जन्म हुने, दुःख पीडा शोक भएर जन्म नलिने, न जन्म दिने आमालाई दुःख कष्ट पीडा हुन्छ, न तपाईको चाहिँ जन्म हुने बालकलाई हैन न कष्ट हुन्छ। यानि कि धर्मदेशना सकिसकेपछि धर्मासनबाट धर्मदेशक धर्मकथिक ओर्लिन्छ नि त, कति मजाले कामसाम सकाएर ओर्लिँदाखेरि त हैन आनन्दले ओर्लिन्छ नि त, शान्त दान्तले ओर्लिन्छ नि त, हैन? धर्मदेशना गर्ने त धर्मदेशक धर्मकथिक ओर्लिँदाखेरि त्यसरी नै भगवान बुद्धको जन्म पनि त्यसरी नै शीतल शान्त आनन्द खुसी हैन सजैलेसँग जन्म हुन्छ नि त। देवता ब्रह्माहरूले थापेर लिन आउँछ तपाईको चाहिँ। यो संसारमा आश्चर्यजनक मनुष्यको उत्पत्ति हो त्यो चाहिँ। जो व्यक्तिको जन्म हुँदाखेरि देवलोकका देवताहरू पनि खुसी हुन्छन्, ब्रह्मलोकका ब्रह्माहरू पनि खुसी हुन्छन्, हैन र? त्यस्तो व्यक्तिको जन्म भनेको आश्चर्यजनक जन्म हुन्छ नि त, हैन? यो धरतीमा मात्रै होइन, सारा तपाईको त्रिलोकमा चाहिँ उत्सव मनाइन्छ भगवान बुद्धहरूको जन्म भयो भने। आश्चर्य भएन त तपाईलाई? अब हामी जन्मिँदाखेरि न यो कहीँ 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 के नै उत्सव होला र, होइन र? के नै उत्सव होला र? तपाईको हो भगवान बुद्धहरूको जन्म भयो भने त यो त्रिलोकमै उत्सव हुन्छ। देवताहरू त नाच गान बाजा गाजा बजाएर कति खुसी हुन्छ। त्यसैले त हाम्रो गौतम बुद्ध जन्मनु भएको हो बेलामा देवलोकमा देवताहरू खुसी भएर बाजा साजा गाएर नाच गान गरेर हो हल्ला गरेर रमाएर बसिरहेको थियो नि त। त्यति बेला कालदेवल तपस्वीले त्यो कोलाहल हैन सुनेर त के भएको रहेछ देवलोकमा, ओहो रमझम हाँस खेल खुसी हर्ष विभोर जस्तो देखिन्छ भनेर। कालदेवल तपस्वी त तपाईको रिद्धि सिद्धि प्राप्त ऋषि हो नि त। त्यो त कपिलवस्तुको राजगुरु पनि हो, शुद्धोदन महाराजको पनि गुरु हो नि त कालदेवल तपस्वी भनेको त। राज्यले नै गुरु मानेको राजगुरु हो नि त त्यो त, हैन? यस्तो रिद्धि सिद्धि छ कि तपाईको देवलोकमा पनि जिउँदै स्वर्गलोकमा पनि जिउँदै हिँड्न सक्ने, जान सक्ने, आउने जाने गर्न सक्ने, आफ्नो रिद्धि सिद्धिको बलले त्यस्तो प्रभाव थियो कालदेवल तपस्वी। तत्कालीन समयमा कालदेवल तपस्वी जतिको रिद्धि सिद्धि प्राप्त कोही पनि व्यक्ति थिएन यो संसारमा। ल हेर्नुहोस् है, त्यो ऋषि मुनिहरू के त्यत्रो सिद्धि प्राप्त ऋषि हो त्यो कालदेवल तपस्वी भनेको पनि त्यस्तो तपस्वी हो त्यो। अब कोही जान सक्छ तपाईँको चाहिँ देवलोकमा जिउँदै खरर आफ्नै घर आँगनमा गएको जस्तो, ए फल्ना ठाउँमा एकचोटि घुमेर आउनु पर्यो, हैन। आज चाहिँ ताउतिंस देवलोकमा गएर इन्द्र महाराजलाई भेट्न जानु पर्यो, हामीलाई कहिलेकाहीँ आफ्नो साथीभाइलाई भेट्न गए जस्तै हो कि। त्यस्तो रिद्धि सिद्धि प्राप्त कालदेवल तपस्वी के भएको रहेछ भनेर चाहिँ देवलोकमा देवताहरूलाई सोधे, के हो आज त रम झम हाँस खेल खुसी प्रसन्न उत्सव मनाइरहेका छौ त देवताहरू, के भएर कस्तो के को खुसीमा? ओहो कालदेवल तपस्वी तपाईँ देवलोकमा पाल्नुभयो, आउनुहोस् आउनुहोस्, तपाईँलाई स्वागत छ, हाम्रो अभिवादन स्वीकार्नु होला। ल देवताहरूले वन्दना गर्छ तपाईँको कालदेवल तपस्वीलाई, हाम्रो देवलोकमा तपाईँलाई स्वागत छ, हाम्रो अभिवादन स्वीकार्नु होला। के कति कामले पाल्नुभयो, हाम्रो त अहो भाग्य भयो, हाम्रो त अहो भाग्य भयो, देवताहरूले भनेको थियो। कालदेवल तपस्वीको आगमनमा देवताहरू खुसी भएको, सौभाग्यशाली भएको, हाम्रो यो देवलोकमा तपाईँको चाहिँ पाइला टेकेर हाम्रो चाहिँ देवलोकै पवित्र भयो, त्यस्तो खुसी क्या देवताहरू। अब कालदेवल तपस्वी पनि त मनुष्य नै हो नि त, तैपनि देवताहरूलाई चाहिँ सौभाग्यशाली बनाउँछ उसले, त्यस्तो रिद्धि सिद्धि प्राप्त तपस्वी, त्यस्तो ऋषि होइन। अब कालदेवल तपस्वीले भने उत्सव मनाइरहेका छौ, खुसी भइरहेका छौ होइन, के को उपलक्ष्यमा, के को अवसरमा हो यो, त्यही जान्न मात्रै आएको म। अरू अरू बेलामा त यस्तो ठुलो उत्सव महोत्सव जस्तो त खुसी प्रसन्न त देखिँदैन त, आज के विशेष भयो त? देवताहरूले प्रार्थना गरे, कालदेवल तपस्वी के तपाईँलाई थाहा छैन, यो संसारमा बुद्ध उत्पन्न भयो नि त, जसले त्रिलोकमा हित सुख गर्छ, उद्धार गर्छ, त्यस्तो व्यक्तिको जन्म भयो नि त। अनि खुसी नभएर के गर्ने? संसारिक दुःखको चक्रमा घुमिरहेका हामी अब दुःखको चक्रबाट मुक्त हुन पाउने भयो। संसारिक दुःखको सागरमा डुबिरहेका हामी मनुष्य देवताहरू अब दुःखको सागरबाट पार तर्ने भयो। संसारिक बन्धनमा बाँधिएर मानव जेलमा जस्तै बाँधिएर होइन जन्जिरमा परिरहेका हामी मनुष्य देवताहरू अब स्वतन्त्र हुन पाउने भयो नि त। अनि खुसी नहुनु त कालदेवल तपस्वी, अनि खुसी नहुनु त, असाध्यै खुसी, असाध्यै खुसी भइरहेको छ। त्यसैले हामी महोत्सव मनायौँ। यस्तो खुसीमा, यस्तो खुसी भनेको संसारमा दुर्लभ खुसी हो यो, सितिमिति आउँदैन यस्तो खुसी। अब यस्तो खुसीमा त खुसी हुन सकेन भने त कुन चाहिँ खुसीमा खुसी हुने त कालदेवल तपस्वी? तपाईँ त रिद्धि सिद्धिबाट सम्पन्न व्यक्ति हो, के तपाईँलाई थाहा छैन? अरे होइन, देवताहरूले सोधेको, के तपाईँलाई थाहा छैन? ओहो, कालदेवल तपस्वी त ध्यान साधनामा लीन भएर उठेर आएको मात्रै हो होइन, अब उसलाई त कुनै ऊ छैन, ऊ त ध्यानमा लीन भइरहेको व्यक्ति, त्यसैले उसलाई ज्ञात छैन। ओहो हो र, कहाँ जन्मिनु भयो त भगवान शास्ता होइन, बुद्ध जन्मिनु भयो। अरे कहाँ? कपिलवस्तु उद्यानमा महामाया देवीको कोखबाट भगवान बुद्धको जन्म भयो। वैशाख पूर्णिमा हो नि त आज होइन, वैशाख पूर्णिमा हो नि त आजको पूर्णिमा, वैशाख पूर्णिमाको दिन भगवान बुद्धको जन्म भयो। लुम्बिनी उद्यानमा, यानि कि लुम्बिनी बगैँचामा भने महामाया देवीको कोखमा सुधन महाराजको पुत्रको रूपमा। आहा, आश्चर्यजनक अद्भुत दिन हो आज, किनभने यो संसारमा तथागत भगवान शास्ताको जन्म भएको छ। बाबा बाबा बाबा, त्यो र चाहिँ त्यो कालदेवल तपस्वीको कानले बुद्ध मात्र जन्म लियो भन्ने सुनेपछि त शरीरभरि तपाईँको चाहिँ रोमाञ्चित तरङ्गहरू उत्पन्न भएको, करेन्ट उत्पन्न भएको जस्तो झिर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 ि ल तपाईँको चाहिँ शरीरभरि बुद्ध भन्ने शब्द सुन्न मात्र पाउँदाखेरि पनि कालदेवल तपस्वीको चाहिँ होइन तपाईँको नसा नसा तन्किन, नसा नसा तरङ्गित भएको ल। त्यस्तो आश्चर्य हुन्छ नि त बुद्धहरूको उत्पत्ति भनेको यो संसारमा त तपाईँको। ओहो, म पनि अब बुद्धलाई भेट्न जान्छु त्यसो भए।
कपिलवस्तु नगर होइन, तपाईँको चाहिँ शुद्धोदन महाराजको दरबारमा अब म गएर तथागत भगवान शास्ताको दर्शन गर्ने, के हो र साँच्चैकै हो त के हो भन्ने कुरा त बुझ्न जानु पर्यो नि त भनेर चाहिँ अनि बल्ल तपाईँको चाहिँ कालदेवल तपस्वीले भगवान बुद्धलाई दर्शन गर्न गएको नि त। शुद्धोदन महाराजले हत्तनपत्त राजगुरु उत्पन्न, राजगुरु आफ्नो दरबारमा पाल्नु भएपछि त के कति कामले पाल्नुभयो राजगुरु? तपाईँले पुत्ररत्न प्राप्त गर्नुभएको भन्ने खबर सुनेर त्यो पुत्ररत्नको होइन, पुत्ररत्नलाई चाहिँ म हेर्न आएको। अरे राजगुरु ओहो भाग्य, ओहो भाग्य भनेर चाहिँ त्यो भगवान बुद्धलाई बोकेर राजगुरुलाई ढोग्न ल्याउनु पर्यो भनेर ढोगाउन खोजेको त भगवान बुद्धको पाइला त पाउले राजगुरुको शिरमा पो लाग्यो त। यानि कि राजगुरुले पो बच्चाको होइन भगवान बुद्धको चाहिँ पाउमा शिर ढोग्न पुग्यो त। आश्चर्य भयो नि त, त्यो त अद्भुत भयो नि त। तपाईँको चाहिँ बडा अद्भुत हुन्छ क्या तपाईँको, आश्चर्यजनक मनुष्यको उत्पत्ति हुन्छ तपाईँको चाहिँ, साधारण मनुष्य होइन नि तपाईँको चाहिँ भगवान बुद्धहरू भनेको त। त्यसरी चाहिँ त्यो कालदेवल तपस्वीले के भएको, मलाई चाहिँ ढोगाउन ल्याएको बालकको पाउमा मेरो शिरले पो ठोक्यो त, के भएको यो? साधना गरेर हेऱ्यो, उसको रिद्धि सिद्धिले हेऱ्यो, के रहेछ त होइन? हेर्दाखेरि त बाबा यही जन्ममा बुद्धत्व ज्ञान लाभ गरेर त्रिलोकको उद्धार गर्ने आश्चर्यजनक मनुष्यको उत्पत्ति भएको रहेछ, यानि कि सम्यक सम्बुद्धको उत्पत्ति भएको रहेछ। ल कालदेवल तपस्वी एकछिन त त्यो बुद्ध उत्पन्न भएको थाहा पाएर साँच्चैकै आफ्नो ज्ञान दृष्टिले पनि थाहा पाएपछि हर्षले विभोर खुसी भएर बाबा त्यस्तो खुसी कालदेवल तपस्वीकोमा कुनै पनि रिद्धि सिद्धि समाधिबाट प्राप्त भएको थिएन। बुद्धको उत्पन्न हुने भयो भन्ने त्यो चाहिँ त्यो निर्गोल निक्लिएपछि ऐ प्रतिले विभोर खुसी हर्ष ऐ भनी साध्य छैन, ल भनी साध्य छैन। त्यसपछि उहाँले चाहिँ ओहो भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरेर चाहिँ धर्म देशना गर्नु हुँदाखेरि त्यो धर्म रसपान गर्न पाउने भयो कि भएन, मैले म त बुढो भइसकेँ होइन। यसो हेर्दाखेरि त ला निराश भयो। भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरेर धर्मचक्र प्रवर्तन गर्ने समयसम्ममा त कालदेवल तपस्वी त परलोक गएर तपाईँको अरूप ब्रह्मलोकमा जन्म लिने हुने भइसकेको हुन्छ। किन भन्दाखेरि त्यो ऋषिमुनिले त अरूप ध्यानसम्म प्राप्त गरेको रहेछ, अष्ट समापत्ति ध्यान प्राप्त गरेको छ भन्ने अर्थ लाग्छ। अरूप ध्यान प्राप्त गर्ने व्यक्तिहरू त मरेर गएपछि अरूप ब्रह्मलोकमा पुग्छन् त, त्यहाँ चाहिँ कसैको उपकारले छुँदैन त्यहाँ। किन भन्दाखेरि उनीहरूसँग इन्द्रिय नै हुँदैन, रूप नै हुँदैन, नाम मात्रै हुन्छ, नामको मात्रै होइन हुन्छ क्या, रूप हुँदैन क्या होइन। अब रूपै नभएपछि जति भने पनि कानले सुन्दैन, कानै छैन के सुन्छ, जति देखाए पनि आँखै छैन, आँखाले देख्ने कुरा हो, देख्ने चक्षु नै छैन। अब हात हुँदैन, हातले छुन पाउँदैन होइन, कसले उपकार गर्नुहुन्छ? ला निराश भयो नि त, दुखी भयो। शुद्धोदन महाराज त छक्क भयो, केही मेरो छोराको लागि चाहिँ केही अनिष्ट त भएको छैन, गुरु त एकछिनमै निराश हुनुभयो त, एकछिनमा त कति खुसी हुनुभएको गुरु अहिले एकछिनमै निराश भएर के भएको यो? एकैछिनमा प्रसन्न, एकैछिनमा दुखी, एकैछिनमा हाँसो, एकैछिनमा आँसु, के हो यो? गुरुलाई बिन्ती चढायो, शुद्धोदन महाराजलाई बिन्ती गर्यो, तपाईँको छोरो भविष्यमा अब यो जन्ममा बुद्ध नै प्राप्त, बुद्धत्व ज्ञान नै लाभ गर्छ, बुद्ध नै बन्छ। तर मैले भगवान बुद्धको उपदेश सुनेर मैले आफ्नो जीवनलाई धन्य बनाउने अवसरबाट म वञ्चित भएँ। त्यति बेलासम्म मेरो आयु संस्कार सकिएर म अरूप ब्रह्मलोकमा जन्मिसकेको हुन्छु। बुद्ध उत्पन्न हुनु यो संसारको लागि दुर्लभ हो, खुसीको कुरा हो होइन।
यसमा त म खुसी नै छु कि यो मनुष्य देवताहरूको पनि उद्धार हुने भयो अब, हैन। तर मैले चाहिँ भगवान बुद्धको शिक्षाबाट वञ्चित भएर अरूप ब्रह्मलोकमा जानुपर्ने भयो। मेरो लागि यो असाध्यै हानिकारक भयो। त्यसैले म दुखी भएको भन्ने कुरा त जानकारी दिनुभयो नि त यो कालदेवल तपस्वीले। बडा आश्चर्य आश्चर्य हुन्छ क्या यस्ता व्यक्तिहरूको जन्म हुनु, आश्चर्य होइन त, अद्भुत होइन त, बडा अद्भुत हुन्छ क्या सम्यक सम्बुद्धहरूको जन्म अद्भुत हुन्छ त। देवता र मनुष्यहरूको हर्षले सीमा नाग्छ क्या, त्यस्तो खुसी हुन्छ नि त बुद्धहरूको प्रादुर्भाव भयो। नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर, मनुष्य, देवता, ब्रह्मा आए, सारा खुसी हैन। त्यस्तै गरी नै तपाईँको यो संसारमा चक्रवर्ती राजाहरूको उत्पत्ति हुनु पनि आश्चर्यजनक नै हुन्छ कि। चक्रवर्ती राजाहरू पनि आश्चर्यजनक मनुष्यहरूको उत्पत्ति हो। चक्रवर्ती राजाले पनि यो संसारमा एक छत्र राज गर्छ, तपाईँको चाहिँ एक छत्र राज गर्छ। सितिमिति यो संसारमा चक्रवर्ती राजाको उत्पन्न हुँदैन। चक्रवर्ती राजाले पनि तपाईँको जसरी भगवान बुद्धहरूले मनुष्य र देवताको कल्याण गर्छ, मङ्गल गर्छ, उद्धार गर्छ, सांसारिक बन्धनबाट छुटकारा दिलाउँछ, सांसारिक दुःखको सागरबाट पार तारिदिन्छ, सांसारिक भवचक्रबाट मुक्ति दिलाउँछ नि। यानि कि त्यसरी मुक्ति दिलाएर तथागत भगवान शास्ताले तपाईँको मनुष्य देवताहरूको उपकार गर्छ, मङ्गल गर्छ, कल्याण गर्छ, हैन। त्यसरी नै जसरी चाहिँ भगवान बुद्धले बहुजन हित बहुजन सुख, हित सुखको लागि संसारमा भगवान बुद्धहरूको प्रादुर्भाव भए जस्तै चक्रवर्ती राजाहरूको पनि उत्पत्ति तपाईँको मनुष्य र देवताहरूको चाहिँ हित सुखको लागि चक्रवर्ती राजाहरू पनि उत्पन्न हुन्छ। चक्रवर्ती राजाहरूले पनि मनुष्य र देवताहरूको कल्याण गर्छ, हित गर्छ, मङ्गल गर्छ। तपाईँको चाहिँ चक्रवर्ती राजा भनेको सानोतिनो होइन, तिनीहरू पनि थुप्रै पुण्यको आनुभावले राजा बन्ने हो, सितिमिति राजा बन्ने होइन। हामीले त के बुझेका छौँ त भन्दाखेरि राजा भनेको त यसरी जन्म भयो, राजा भयो, उसको छोरा राजा भयो, उसको छोराहरू राजा भयो। त्यो राजकुलमा जन्म लिनुको लागि पनि त पुण्य चाहियो नि। त्यत्तिकै सित्तैमा राजकुलमा जन्म हुन्छ त? हुँदै हुँदैन। तपाईँको चाहिँ राजा बन्नको लागि पनि पुण्य संस्कार चाहिन्छ। बिना पुण्य संस्कार राजा बन्दैन। कि तपाईँलाई पनि राजा बन्न मन लाग्ला, मलाई पनि राजा बन्न मन। कि तपाईँ राजा बन्छ त, म राजा बन्छ त, होइन र? हाम्रो कर्म संस्कारले हाम्रो आफ्नो आफ्नो जन्म भए जस्तो राजाहरूको पनि आफ्नो कर्म संस्कारले राजा भनेको हो। त्यत्तिकै त पहिला त उनीहरूले केही गरेन, त्यही पनि राजा बन्यो भनेर भन्लान्। उनीहरूले थुप्रै पुण्य गरेर आएको थियो, पूर्वजन्ममा थुप्रै पुण्य गरेर आएको कारणले गर्दाखेरि त राजकुलमा जन्मिनु भयो नि त, नत्र कहाँ जन्मिन्छ त? त्यसरी जन्मिँदैन तपाईँको चाहिँ, होइन? त्यसरी नै चक्रवर्ती राजा हुनको लागि पनि सानोतिनो पुण्यले पुग्दैन। राजा हुनलाई त धेरै पुण्य गर्नुपर्छ भन्दैछु भनेपछि चक्रवर्ती राजा भनेको त राजाहरूको पनि राजा होइन? त्यसैले चाहिँ राजाहरूको राजाले तपाईँको मनुष्यहरूलाई मात्रै हित सुख गर्ने होइन, देवताहरूलाई सम्म पनि हित सुख गर्न सक्छ त्यो चक्रवर्ती राजाहरूले। त्यसैले जसरी तथागत भगवान शास्ताले मनुष्य देवताहरूको बहुजन हित बहुजन सुख गर्दछ, उपकार गर्दछ, उद्धार गर्दछ, कल्याण गर्दछ, मङ्गल गर्दछ, त्यसरी नै संसारमा चक्रवर्ती राजाहरू उत्पन्न भयो भने ती राजाहरूको बाट मनुष्यहरूको पनि उपकार हुन्छ नै, देवताहरूको सम्म पनि उपकार हुन्छ। यद्यपि चक्रवर्ती राजा पनि मनुष्य नै हो, तर चक्रवर्ती राजाले पनि देव मनुष्यको निमित्त कल्याण गर्ने हुन्छ, हित गर्ने हुन्छ। सुख दिनको निमित्त, हित गर्नको निमित्त, कल्याण गर्नको निमित्त यो संसारमा दुईजना व्यक्तिहरूको प्रादुर्भाव हुन्छ। अब तपाईँ हामी उत्पन्न हुँदाखेरि त समग्र रूपमा मनुष्यहरूको उत्पत्ति गर्छ, मनुष्यहरूको उद्धार गर्छ, हैन, उपकार गर्छ, कल्याण गर्छ होला। थुप्रै मान्छेहरू हुन्छन् त यो संसारको मान्छेहरूलाई उपकार गर्ने। तर मनुष्य भएर जन्मेर पनि मनुष्यहरूको मात्रै होइन, तपाईँको देवताहरूको सम्म पनि कल्याण गर्ने, हित गर्ने व्यक्ति यो संसारमा कोही जन्मिन्छ भने त्यो चक्रवर्ती राजाले गर्न सक्छ। कि त सम्यक सम्बुद्धले गर्न सक्छ, कि त चक्रवर्ती राजाले गर्न सक्छ। त्यसैले यी दुई व्यक्तिहरू यो संसारमा उत्पन्न हुनु भनेको आश्चर्यजनक मनुष्यहरूको उत्पत्ति हुनु हो। सानोतिनो उपकार गर्ने होइन। अरू अरू तपाईँ हामी सानो मान्छेहरूले त कति उपकार गर्छ र तपाईँको चाहिँ चक्रवर्ती राजा। अब तपाईँको चक्रवर्ती राजाले के गर्यो र कसो गर्यो भन्ने होला तपाईँको। बुद्ध शासनकै कुरालाई यसो फर्केर हेर्दाखेरि चक्रवर्ती सम्राट अशोक महाराजलाई हेरौँ, चक्रवर्ती सम्राट अशोक महाराजलाई हेरौँ, हैन। भगवान बुद्धको महापरिनिर्वाण पछि 200 वर्षपछि यो लोकमा चक्रवर्ती राजाको उत्पत्ति भयो। त्यसपछि एउटै राजा चक्रवर्ती भएको छैन अहिलेसम्म। चक्रवर्ती राजा उत्पन्न हुनु पनि दुर्लभै हो, तपाईँको गाह्रो छ, तपाईँको चाहिँ सजिलो छैन। अहिले त हाम्रो नेपालमा त राजाहरू नै छैन। हेर्दै जाउँ तपाईँको राजाहरू फेरि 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 हुँदै हट्दै जान्छ, हट्दै जान्छ। अन्तमा फेरि यो संसारमा चाहिँ राजाहरूले नै राज गर्छ कि। अन्तमा चाहिँ फेरि राजाहरूको प्रादुर्भाव, फेरि राजाहरू भएन, अब राजै चाहियो बा, राजा नै प्रतिस्थापन गर्नु पर्यो भनेर अनि फेरि जनताहरू मिलेर फेरि राजाले प्रतिस्थापन गर्छ एक दिन, हैन। ए मान्छे मान्छे बिचमा काटमार, झै झगडा, अशान्ति मध्य आइसकेपछि अब के गर्ने त अब भन्दाखेरि कसैले कसैले कुरा नै मान्दैन। यहाँ कसैको कुरा मान्ने व्यक्ति नै हुन्न भएपछि अन्त त सबै मिलेर एउटा व्यक्ति हैन, जो चाहिँ प्रज्ञावान छ, जो बुद्धिवान छ, हैन, जो क्षमतावान छ, त्यही व्यक्तिको कुरालाई अब हामीले समर्थन गरौँ भनेर अन्तमा राजा नै राख्छ क्या तपाईँको चाहिँ। यो धरतीमा अन्तमा त चक्रवर्ती राजाहरू नै आउँछ नि त, एक छत्र राज गर्छ तपाईँको चाहिँ अन्तमा, हैन। अनि फेरि राजा भइसकेपछि अनि राजाहरू पनि फेरि के के न भएर जान्छ, फेरि राजा हट्दै जान्छ, फेरि राजा आउँछ क्या तपाईँको चाहिँ यो संसार। त्यसैले यो राजा जाने आउने भनेको पनि यो संसारको रीतिथिति नै हो क्या तपाईँको चाहिँ, आउँछ जान्छ, अनित्य हो नि त, हैन, अनित्य हो नि त। अब हाम्रै नेपालमा हेर्नु भने त्यत्रो वर्ष राजा भयो होइन, त्योभन्दा पनि राजा थिए, अहिले राजा हट्यो होइन, अब कस्तो भयो, फेरि हुँदै हुँदै धेरै समय बित्छ तपाईँको, बितेपछि फेरि यो संसारमा राजाहरूकै तपाईँको चाहिँ थिति मिति चल्दै आउँछ कि पछि। अनि चक्रवर्ती अनि राजाहरूलाई पनि राज्य गर्ने राजाहरूको पनि राजा आउँछ कि फेरि। अनि त्यो राजाहरूको पनि राजा भनेको त चक्रवर्ती राजा हो कि, जसरी अशोक महाराज चक्रवर्ती राजा, ती राजाहरूले भनेको चाहिँ मान्छे त्यस्ता ती राजाहरू भनेको चक्रवर्ती राजाहरू भनेको चाहिँ एकदमै धर्मात्मा हुन्छ क्या, एकदमै तपाईँको चाहिँ नीति नियमलाई चाहिँ मान्ने, जनताहरूको हित सुख भलो कल्याण मङ्गल गर्ने, त्यति मात्र कहाँ हो र तपाईँको देवताहरूको सम्म कल्याण गर्ने हित सुख गर्न सक्ने क्षमता हुन्छ चक्रवर्ती राजाहरू। जस्तै अशोक महाराजले हेर्नुहोस् त, चक्रवर्ती सम्राट अशोक महाराजले एक छत्र राज गरे, धेरैको उपकार गर्यो नि त तपाईँको चाहिँ। सत्य धर्मलाई उनीहरूले धारण गर्छ क्या चक्रवर्ती राजाहरूले। आखिरमा अशोक महाराजले भगवान बुद्धको धर्मलाई धारण गर्यो नि, त्यसैले चाहिँ चक्रवर्ती राजाहरूले भनेको सत्य धर्मलाई धारण गर्छ भनेको भगवान बुद्धकै धर्मलाई उनीहरूले धारण गर्छ कि। त्यसरी पनि प्रमाणित हुन्छ भगवान बुद्धको धर्म भनेको सत्य धर्म।
अनि सत्यमा नै टेकेर चाहिँ चक्रवर्ती राजाहरूले राज्य गर्छ कि। त्यसरी त सारा मनुष्यहरूको चाहिँ उद्धार गर्न सक्ने, सारा मनुष्यहरूको उपकार गर्न सक्ने मात्र नभइकन देवताहरूको सम्म पनि कल्याण गर्ने, देवताहरूको सम्म पनि हित सुख गर्ने क्षमता चक्रवर्ती राजाहरूसँग हुन्छ। यद्यपि चक्रवर्ती राजा पनि मनुष्य नै हो, तर देवताहरूको पनि उद्धार गर्छ उसले। किन त भन्दाखेरि चक्रवर्ती राजाहरूले यो संसारमा सत्य धर्मलाई प्रतिष्ठित गर्छ क्या। सत्य नाना थरीकाको धर्म कर्म भनेर यो संसारमा त व्याप्त भइरहेको बेलामा चक्रवर्ती राजाहरू आएर चाहिँ सत्य धर्मलाई प्रतिष्ठित गर्छ क्या तपाईँको। जस्तै अशोक महाराजले पनि पहिला त अशोक महाराज कहाँ तपाईँको भगवान बुद्धको धर्म मान्ने हो र, होइन? कलिङ्ग युद्धपछि, कलिङ्ग युद्धको नरसंहार गरिसकेपछि ढिक्क भएर निराश भएर बसेका अशोक महाराजले निग्रोध सामनेलाई देखेपछि होइन मनमा शान्तिको होइन एउटा चाहिँ दियो बलेको हो नि त होइन। अनि भगवान बुद्धको शिक्षालाई अनुसरण गर्दै अन्तत हिंसाको मार्गलाई त्यागेर अहिंसाको बाटो हिँडेर शस्त्र अस्त्र परित्याग गरेर होइन अब संसार उद्धार कार्यमा लाग्नुपर्छ भनेर अन्तत जन जनको हित हुने धर्मलाई अँगालेर त्यही धर्म प्रचारार्थ भगवान बुद्धको धर्म कति छन् भन्दाखेरि 84,000 धर्मस्कन्ध छ भन्ने थाहा पाएपछि 84,000 धर्मस्कन्धलाई एउटा एउटा बिहार चैत्य बनाएर धर्म पूजा गर्नेछु भनेर सम्राट अशोक महाराजले त तपाईँको चाहिँ बिहार चैत्य बनाएको नि 84,000। आफ्नो छोरा महेन्द्र र सङ्घमित्रालाई पनि बुद्ध शासनमा प्रवचित गरेर धर्मको प्रचार प्रसार गरेको नि। अनि धर्म जीवित रहिरह्यो, धर्मको प्रचार प्रसार भयो भने मनुष्य देवताहरूको पनि उद्धार भएन त। अब भगवान बुद्धको धर्म जीवित भयो भने देवता देवलोकसम्म पनि उद्धार हुन्छ। त्यसैले तपाईँले भगवान बुद्धको धर्मलाई पालना गरेर तपाईँले यो संसारमा मात्रै केही उपकार गरिरहेको होइन, देवताहरूको पनि उपकार गरिरहेको हो तपाईँ। त्यसैले देवताहरूले तपाईँको रक्षा गर्छ। किन भन्दाखेरि तपाईँको धर्म रक्षाले देवताहरूको पनि उपकार भइरहेको छ भने देवताहरूले पनि तपाईँलाई रक्षा गर्छ नि त। ए हाम्रो पनि त उपकार गर्ने मनुष्य हो नि त यो भनेपछि यसलाई पो हामीले उपकार गर्नु पर्यो त भनेर देवताहरूले तपाईँलाई रक्षा गर्न आउँछ भने तपाईँको चाहिँ कहाँ यो धुपसुप बालेर कि देवताहरूले चाहिँदै चाहिँदैन त्यस्ता कुराहरू। जाकीले हानेर, पैसाले हानेर होइन, अबिर सबिर छर्केर ढ्वाङ ढाङ ठोकेर पानीलाई छापेर देवताहरू खुसी हुन्छ त? अरे बापरे, देवताहरूले त उनीहरूको उपकार गर्ने, उनीहरूको उपकार कसरी हुन्छ त भन्दाखेरि पुण्यले मात्रै उनीहरूको उपकार हुन्छ। जसले पुण्य अनुमोदन गर्छ उनीहरूलाई मात्रै देवताहरूले रक्षा गर्छ। पूजाआजा गर्नेलाई मात्रै देवताले रक्षा गर्छ भन्ने होइन। तपाईँको चाहिँ सबभन्दा बढी तपाईँको चाहिँ उहाँहरूको भनेको केन्द्रित भनेको चाहिँ पुण्यमा हुन्छ होइन। अब पुण्यानुमोदन जतिको ठुलो देवताहरूको लागि पूजाहरूको यो संसारमा छँदै छैन। त्यो पूजा पुण्य पूजा, पुष्प पूजा भन्दा पनि पुण्य पूजामा देवताहरू खुसी हुन्छ। त्यही भएर चाहिँ भगवान बुद्धले चाहिँ देवताहरूलाई चाहिँ खुसी, उनीहरूको उपकार हित सुख गर्ने हो भने पुण्य पूजा गर, पुण्यानुमोदन गर्न। सबै देवा अनुमोदन्तु, यो मेरो पुण्य सबै देवताहरूले अनुमोदन गरोस् भनेर तपाईँले पुण्यानुमोदन गर्नुभयो भने देवताहरू खुसी, बाबा हाम्रो सुखको लागि यो मनुष्यले यस्तो शुद्ध कर्म गरिरहेको छ, यस्ता व्यक्तिहरू जीवित हुनु जरुरी छ भनेर अनि पो हामीलाई रक्षा गर्छ त देवताहरूले। कहाँ त्यो अर्को तरिकाले देवताहरूलाई रक्षा होइन, त्यो त तपाईँको संस्कृति होला, त्यो त तपाईँको परम्परा होला, तपाईँको त्यो रीतिथिति मात्रै होला क्या। तपाईँको वास्तवमा देवताहरू चाहिँ खुसी हुने भनेको त पुण्य दान गर्यो भने मात्रै खुसी हुनु बाहेक अरू भए त खुसी हुँदैन। लेखेर राख्नुहोस् तपाईँ, दुईटै हातले लेखेर राख्नुहोस् ल। त्यसैले चाहिँ भगवान बुद्धले चाहिँ देवताहरूलाई कहिले पनि त्यो फुलसुल चढाएर पूजा गर, सोजा गर, अबिर सबिर छर्क यो त्यो भन्नुको भएको छैन नि। तर भगवान बुद्धले के भन्नुभएको छ, देवताहरूलाई पुण्य पूजा गर, देवताहरूलाई पुण्यानुमोदन गर, उनीहरूलाई पनि पुण्य चाहिन्छ होइन। पुण्य भयो मात्रै उनीहरूको जीवन सुखी हुन्छ, खुसी हुन्छ। अब भगवान बुद्धको समयकाल पछि पनि अशोक सम्राटले धर्मको रक्षा गर्नुभयो, सत्य धर्मको रक्षा गर्नुभयो, धर्मलाई शुद्धिकरण गर्नुभयो। 80 तपाईँको हजार भिक्षुहरूलाई त तपाईँको शासनबाट निकालिदियो भन्ने इतिहास छ। अब अशोक महाराजको त इतिहास बन्छ होइन, त्रिपिटकमा त छैन, तपाईँको इतिहास हो उहाँको चाहिँ। भगवान बुद्ध पछि मात्रै हो नि त होइन। त उहाँले चाहिँ यो बुद्ध शासनमा तपाईँको त्यति बेला तत्कालीन समय कालमा भनौँ न, यो नक्कली भिक्षुहरूको त बिगबिगी भइसकेको थियो ल। 200 वर्षपछि त नक्कली भिक्षुहरू पनि हुन्छन्, आजकल पनि हुन्छन् नक्कली भिक्षुहरू होइन। तपाईँको त तपाईँले देख्नुभएको होला नक्कली भिक्षुहरू ए साँच्चैकै सक्कली जस्तो गरेर बसिरहेको हुन्छ। हामी सक्कली भिक्षुहरू अगाडि पनि हामीभन्दा पनि सक्कली जस्तो गरेर त्यो नाटक गरेर देखाइदिन्छ, अनि मान्छेहरू झुकिन्छ, हो यही हो कि क्या हो सक्कली भनेर उनीहरूलाई नै दान गर्न जाने, उनीहरूलाई नै श्रद्धा राख्न जाने, त्यस्ता खाले हुन्छ। मान्छेहरू पनि भ्रममा छन् त्यहाँ, उपासक उपासिकाहरूले पनि बुझ्न गाह्रो छ नि त कहिलेकाहीँ होइन। बिचरा के गर्ने अब, कहिलेकाहीँ लुम्बिनीमा गयो भने ए नक्कली भिक्षुहरू त लाइनका लाइन, कसले त्यसलाई चाहिँ अब त्यस्तै एउटा चाहिँ शासक आउनुपर्छ अनि मात्र हटाउन सक्छ, त्यो चाहिँ सिधीमिति हटाउन सक्दैन। ए त्यो भिक्षु महासङ्घले हटाए हुन्छ नि भने कहाँ सकिन्छ तपाईँको, भन्न चाहिँ सजिलो छ। ए त्यहाँ उनीहरूलाई छोयो कि त बाबा उनीहरू त त्यो माउरी जस्तो उठेर आउँछ, तपाईँको आन्दोलन सान्दोलन गरेर तपाईँको उठेर तपाईँको ढुङ्गा मुढा गर्न आउँछ तिनीहरू। उसका मान्छेहरू हुन्छन् त, उनीहरूको त्यहीमा उनीहरूको खाने पिउने भइसकेपछि त खानालाई बाँचेको मान्छेहरू खान पाएन भने त ज्यानै थाप्न तयार। बाँच्नको लागि खाने होइन नि उनीहरूले, खानको लागि बाँचेका मान्छेहरू हुन् त कोही कोही त। ओहो त्यस्ताहरूले त खतरा गर्छ तपाईँको। त्यसैले त्यसको लागि त मिलाउनुको लागि बडा मिलाउनु पर्छ तपाईँको, सक्दैन नि तपाईँको। ल अब लुम्बिनीमा त्यस्तो पनि हुन्छ त भन्ने भिक्षु महासङ्घलाई हेर्नु पर्यो। कोही कोही मान्छेहरू भिक्षु महासङ्घ हेर्नु पर्यो, भिक्षु महासङ्घ हामी भिक्षु महासङ्घ हो, हामीलाई थाहा छैन कसरी गर्नुपर्छ भन्ने कुरा, तै पनि सकिरहेको हुँदैन थाहा भए पनि। अब के त भन्दाखेरि त्यहाँसम्म एउटा चाहिँ प्रावधान चाहियो, ए हरेक चिज चाहिन्छ, गाह्रो छ उपासक उपासिका। अब तपाईँको लुम्बिनीमा भनेपछि लुम्बिनी विकास कोष पनि त सरकारै हो नि त, खोइ त सरकारले हटाउनु सकेन। हातमा कानुन भएको, हातमा तपाईँको शासन भएको, हातमा होइन भएको हो व्यक्तिले त हटाउन सकिरहेको छैन। ल लुम्बिनी विकास कोष भन्ने नेपाल सरकारको तपाईँको संस्था हो नि त, उनीहरू पनि त ल ल ल अब के गर्ने, समय मिलाएर गर्नु पर्ला भनेर सम्झौता गरेर गरिरहनु परेको छ। भन्ने जस्तो भने जस्तो सजिलो छैन क्या यो दुनियाँ, भने जस्तो सजिलो छैन उपासक उपासिका है। अब काठमाडौँमा पनि कहिलेकाहीँ चाहिँ तपाईँको इन्डियाबाट भिक्षुहरू आउँछन्, तपाईँको चाहिँ यो कठिनमा पनि आउँछ नि त, ए कठिन मासमा दानसान गर्छन् भनेर चाहिँ भिक्षुहरू नक्कली भिक्षुहरू पनि आइरहेको हुन्छ। कति धपाउने, अब धपाउँदाखेरि पनि केही कहिलेकाहीँ हामीले चाहिँ त्यो नक्कली भिक्षुहरूलाई थाहा पाउँदा पाउँदै पनि उनीहरूलाई चाहिँ हटाउँदाखेरि कहिलेकाहीँ मानिरहेको हुँदैन। अब उनीहरूसँग कराइरहने कि हाम्रो कठिनलाई चाहिँ सफल पार्ने होइन र, अनि त के गर्ने? अब अलिकति करायो भने पनि फेरि उपासक उपासक हेर एउटा भिक्षुले भिक्षुलाई चाहिँ बाहिर निकालिरहेको भनेर चाहिँ मान्छेहरूले अर्कै दृष्टिले हेर्ला। फेरि ताल तालको उपासक उपासिकाहरू पनि छन् दुनियाँमा होइन, भिक्षुहरू मात्र होइन नि, उपासक उपासिकाहरू पनि नक्कली होइन, सक्कली नक्कली उपासक उपासिकाहरू पनि हुन्छन् त। अहिले पनि छ भन्ने अर्थ हो क्या, पछि पनि हुन्छन्। त्यस्तो कहिले पनि त निर्मूल भनेको हुँदैन क्या तपाईँको चाहिँ। बुद्धकालीन समयमा पनि थियो होइन, तपाईँको चाहिँ शासन बिगार्नको लागि भिक्षु बन्न आउने त्यस्ता पनि थिए, बुद्ध पछि पनि थिए, अहिले पनि छ भन्ने अर्थ हो। तर अशोक महाराज सम्राट अशोक महाराज भएपछि 80,000 भिक्षुहरूलाई शासनबाट निकाला गरिदिएको, शुद्धिकरण गरेको भनिन्छ। उसले चाहिँ नक्कली भिक्षुहरूलाई चिवर छोड्न लगाएर तपाईँको चाहिँ ए इतिहासमा त धेरै गर्यो नि त उसले बुद्ध शासन शुद्धिको लागि होइन, तपाईँको चाहिँ सक्कली भिक्षुहरूलाई चाहिँ संरक्षण गरेर नक्कली भिक्षुहरूलाई शासनमा निकालेको थियो नि त अशोक महाराजले। बुद्ध शासन पनि शुद्धिकरण गरेको थियो अशोक महाराजले। चैत्यहरू विहारहरू निर्माण गरेर। अब त्यति मात्र कहाँ हो र तपाईँको चाहिँ भगवान बुद्धको शासनमा आफ्नो छोरो महेन्द्र राजकुमार ल, सङ्घमित्रा राजकुमारी ल, आफ्नो छोराछोरीलाई चाहिँ तपाईँको शासनमा ल प्रव्रजित भएर शासनलाई चिरस्थायी गर, यही धर्म सत्य हो, यही धर्मबाट मनुष्य र देवताहरूको चाहिँ हैन उपकार हुन्छ, हित हुन्छ, सुख हुन्छ, कल्याण हुन्छ। यही मार्गबाट जीवन धन्य हुन्छ। ल छोरा या त छोरी, तिमीहरू बुद्ध शासनमा प्रव्रजित भए त यो धर्मलाई चाहिँ मजबुत बनाऊ, ल जाऊ भनेर धर्मदूतको रूपमा आफ्नो छोराछोरीलाई पठाएको श्रीलङ्कामा तपाईँको पठाएको नि त अशोक महाराजले हो। त्यसैले चक्रवर्ती सम्राटहरू भनेको यो संसारमा उत्पन्न भयो भने मनुष्यहरूको त हित गर्छ नै उसले, सबैको एक छत्र राज गरेर चक्रवर्ती सम्राट भइसकेपछि अब तपाईँको चाहिँ यो झै झगडा, युद्ध विराम, यो युद्ध केही पनि हुँदैन। अब उसले त सबै चिजहरू जितिसकेपछि अब कोसँग युद्ध गर्नै परेन, उसले एक छत्र राज गर्छ। अहिले पनि यो संसारमा त तपाईँको चाहिँ युद्धहरू भइरहेको हुन्छ नि त, एक छत्र राज छैन, के गर्ने? एउटा देशले अर्को देशलाई जहिले पनि तपाईँको चाहिँ यो गिद्धको नजरले हेरिरहेकै हुन्छ। सके त हाम्रो नेपाललाई पनि क्वाप्लाक्कै लुनाछोए गर्ने जस्तो सोच राखेर अरू देशले पनि हेरिरहेको हुनसक्छ। अमेरिका भयो, यो इन्डिया भयो, होइन, कहिले पऱ्यो भने त चाइनालाई पनि गर्ला होला, होइन, तैपनि अब सक्दैन, होइन, मिल्दैन, त्यो अर्को ठाउँमा होला। तर सबैले चाहेको हुन्छ कि क्वाप्लाक्कै लुनाछेउ गर्ने मन लागेको हुन्छ। अमेरिकाले गर्छ नि टाइम टाइममा, कति देशलाई त क्वाप्लाक्कै निल दिन्छ उनीहरूले, होइन। त्यो त यो संसारमा चक्रवर्ती सम्राट नआएसम्म चलिरहन्छ, चलिरहन्छ। तपाईँको चल्यो भनेर चाहिँ अब त्यो आश्चर्य मान्नु परेन, त्यस्तो त भइरहन्छ यो संसारमा। चक्रवर्ती सम्राट भयो भने चाहिँ त्यस्तो हुँदैन। अब अशोक महाराज तपाईँको चाहिँ आजभन्दा तपाईँको 2300-2400 वर्ष अगाडिको कुरा, होइन। अनि धर्मको पनि रक्षा गर्ने भएको हुनाले अब अशोक महाराजलाई त चण्डाशोक भनेर भनिन्छ, चण्डाल अशोक क्या, एकदमै डरलाग्दो, ओहो ढुङ्गाको मुटु भएको, दया माया प्रेम स्नेह ममता मैत्री करुणा भएको त भितिक्कै नभएको हृदय भएको हो नि त यो अशोक महाराज त। है हत्या हिंसा काट मार रगत खोला जस्तो बगाउने त्यस्तो थियो नि त चण्डाल अशोक, होइन, चण्डाशोक भनिन्छ। पछि त तपाईँको सामान्य र निग्रोधलाई देखिसकेपछि त साँच्चैकै शान्ति त मनभित्र पो रहेछ, मैले चाहिँ संसारभरि खोजेर हिँडेँ कहीँ पनि पाइनँ, आखिरमा शान्ति भनेको त आफैको मनभित्र पो रहेछ, अनि बाहिर खोजेर कहाँ पाइन्छ त, भित्रै रहेछ, आफूभित्रै नै रहेछ, संसार खोजे पाएन। यसो आफूलाई यसो निहाले त भित्र पो रहेछ र बाबा, मै भित्र रहेको तपाईँको चाहिँ खल्तीमा साँचो राखेर घरभरि खोजे जस्तो हो क्या। तपाईँले पनि कहिलेकाहीँ साँचो हराउनु भएको छ होला नि त, आफ्नै खल्तीमा राखेर घरका सामान सिमानहरू यत्र छत्र छर्नु पर्ने गरेर तपाईँले खोजी हिँड्नुहुन्छ नि त। लास्टमा यसो खल्ती छामेको त बगली छामेको त बगलीमै रहेछ बा, यसो लिए पुग्ने त्यो साँचो त दुनियाँ खोजेर हैरान हो। अब शान्ति यो सुख भनेको पनि आफ्नै मनभित्र रहेछ त, अनि संसार डुलेर संसार घुमेर अनि कहाँ शान्ति पाइन्छ त? पाइँदै पाइँदैन त। शान्ति त मनभित्रै रहेछ तपाईँको। मनभित्र कहिले खोजेन र पो हामीले नपाएको रहेछ। त्यसैले एकछिन बसौँ आनन्दले पलेती कसेर हात पोको पारेर, होइन, सिधा पारेर तपाईँको चाहिँ स्वाभाविक श्वास बनाएर आफूले आफूलाई जानु, आफूले आफूलाई चिनाऊ, सुख शान्ति र त्यही पो पाउँदो रहेछ। अशोक महाराजले पनि त्यही कुरा जानेर त हो नि, होइन। ल भयो, अब यो त मेरो चाहिँ यो सारा मैले चाहिँ जुन यो हत्या हिंसाको मार्ग, यो युद्ध, होइन, यो चाहिँ सङ्ग्राम, यस्ता चिजहरूमा लागेर चाहिँ संसार जित्छु भनेर हिँड्दै गर्दाखेरि त म त आफूसँग हारेँ त, होइन। आफूसँग हार्ने मान्छेले संसारै जिते पनि के भयो र? बरु संसारै नजिते पनि केही छैन, आफूले आफूलाई जित्नुमा नै सङ्ग्राम जित हुने रहेछ भनेर जान्नेपछि अनि अशोक महाराजले चाहिँ तपाईँको चाहिँ सुख र शान्ति भेटाएको र सुख र शान्ति दिने यस्तो धर्मलाई त रक्षा गर्नुपर्छ भनेको यही धर्म श्रेष्ठ छ, यही धर्म सत्य हो भनेर चाहिँ भगवान बुद्धको धर्म, भगवान बुद्धको सत्य, भगवान बुद्धको मार्गलाई चाहिँ अनि अवलम्बन गर्दै राजाले त्यस्तो उपकार गरेपछि, धर्मको रक्षा गरेपछि त्यो धर्मको कारणले गर्दाखेरि देवताहरूको पनि त उपकार हुन्छ।
देवताहरूको पनि त हित हुन्छ, देवताहरूको पनि त मङ्गल हुन्छ नि हो। त्यसैले यो संसारमा चक्रवर्ती राजाहरूको उत्पत्ति हुनु भनेको सानोतिनो कुरा होइन, सितिमिति उत्पन्न पनि हुँदैन। त्यसैले यो पुद्गल वर्गमा तपाईहरूलाई चाहिँ भन्न खोजेको दुईजना व्यक्तिहरू आश्चर्यजनक मनुष्यहरूको उत्पत्ति भनेको चक्रवर्ती राजाको उत्पत्ति र सम्यक सम्बुद्धको उत्पत्ति भन्ने कुरालाई हामीले जान्नु पर्यो। ल 9 पनि बजिसक्यो आज त, दुईवटा मात्रै व्याख्या गरेर पनि 9 बजिसक्यो आज त, दुईवटा मात्र होइन। भोलि भोलि पनि यही विषयलाई लिएर अब देशना गर्नु पर्ला, के गर्ने, समय त गइसकेको रहेछ, 9 पनि बजिसकेको रहेछ, मैले त यादै गरेन। ल त उपासक उपासिकाहरू, तपाईहरूको जानकारीको लागि यो संसारमा दुईजना व्यक्तिहरूको आश्चर्यजनक उत्पत्ति हुन्छ। जो व्यक्तिहरूले मनुष्यहरूको मात्र होइन देवताहरूको पनि उपकार गर्छ। ती व्यक्तिहरू को को हुन्? चक्रवर्ती सम्राट, चक्रवर्ती राजाको उत्पत्ति र अर्को सम्यक सम्बुद्धको उत्पत्ति, सम्यक सम्बुद्धको उत्पत्ति। ल त आजको लागि यति नै। भवतु सर्व मङ्गलं। र अन्तमा आज चाहिँ उपासक उपासिकाहरू यहाँ चाहिँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन गर्न बाँकी छ है, साधु अनुमोदनतिर लागौँ। अब चाहिँ केही उपासक उपासिकाहरूको चाहिँ यो साधु अनुमोदन छुट्टिएको भन्ने कुरा पनि छ है। हुन त अब यहाँ एकजना उपासक हाम्रो चाहिँ अब जर्मनीबाट हुनुहुन्छ है, उहाँ उपासक उपासिकाहरू जर्मनीबाट निलम सुब्बा उपासिका लेख्नुहुन्छ है। उहाँको चाहिँ यो माघे सङ्क्रान्तिमा हो, माघे सङ्क्रान्तिमा उहाँको आमा मणि देवी सुब्बा होइन, मैले उहाँको नाममा यो परित्राण पाठ होइन, उहाँको भगवान बुद्धको प्रतिमा अगाडि दियो प्रज्वलन पनि गरेको थिएँ। भोजन दान त उहाँले गर्नुभएको नै थियो, हुन त मैले सबै गरेको पनि थिएँ र यो चाहिँ यो देशनाको अनुमोदनमा पनि गरेको जस्तो लागेको थियो है। तैपनि आज पनि एकचोटि उहाँलाई चाहिँ यो चाहिँ साधु अनुमोदन गरिहालौँ। उहाँहरू चाहिँ यो निलम सुब्बा उपासिका चाहिँ उहाँ चाहिँ हाल चाहिँ जर्मनबाट हुनुहुन्छ होइन। अनि चाहिँ उहाँ अनिल सुब्बा, रक्षा सुब्बा उहाँको छोरी पनि हुनुहुन्छ, उहाँको श्रीमान अनिल सुब्बा पनि हुनुहुन्छ। हाल चाहिँ उहाँहरू जर्मनमै हुनुहुन्छ। नेपालमा आउनु हुँदाखेरि उहाँहरू बिहारसम्म आएर श्रद्धा व्यक्त गर्न आउनुभएको थियो है। र उहाँहरूले चाहिँ आफ्ना आमा मणिदेवी सुब्बाको जन्मदिनको उपलक्ष्यमा, जन्मदिनको अवसरमा उहाँहरूले श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो, भोजनको लागि, परित्राणको लागि र तपाईँको भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलनको लागि भनेर जन्मदिनको उपलक्ष्यमा आमा मणिदेवी सुब्बाको सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना गरेर हैन, हित सुख कामना गरेर सकल परिवारजनको पनि उपकार, मङ्गल, कल्याण, कार्य सिद्धिको कामना गरेर रु 3500 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले विशेषतः जन्मदिन पर्नुहुने मणिदेवी सुब्बालाई सुस्वास्थ्य, दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस्, आयु, वर्ण, सुख, बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् र अनिल सुब्बा, निलम सुब्बा र रक्षा सुब्बा सकल परिवारजनलाई पनि यो दान पुण्यको आनुभावले जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। र त्यस्तै गरी हाम्रो यो चाहिँ माघ महिनाको श्रद्धा दान मासिक रूपमा 1-1 हजार हैन श्रद्धा दान व्यक्त गर्दै त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य भइरहनु हुने उपासक उपासिकाहरू पनि छन्। हाम्रो रत्न शोभा शाक्य उपासिकाबाट उहाँहरूको समूह छ। अहिले उहाँहरूको समूह 16 जना छ। उहाँहरूको समूहबाट पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि नियमित रूपमा श्रद्धा दान व्यक्त गर्दै आउनु भइरहेको छ क्रियाशील सदस्यताको रूपमा।
र आज पनि उहाँहरूले माघ महिनाको श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रत्नशोभा शाक्य रु 1000, रेशमा शाक्य रु 1000, सबिना शाक्य रु 1000, विजयलक्ष्मी शाक्य रु 1000, अनि यो विमला बज्राचार्य रु 1000, कुलशोभा शाक्य रु 1000, केशरी बज्राचार्य 1000, शर्मिला ढाकुवा 1000, पल्लवी ढाकुवा 1000, हेराशोभा ताम्राकार 1000, नवीना शाक्य श्रेष्ठ 1000, जति तुलाधर 1000, प्रतिमा बज्राचार्य 1000, विमला कंसाकार 1000, रिता महर्जन 1000 र लक्ष्मीदेवी बज्राचार्य 1000 गरेर 16 जना उहाँहरूका सदस्यहरूबाट माघ महिनाको रु 16,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रत्नशोभा शाक्य लगायत सम्पूर्ण उहाँका समूहका श्रद्धावन्त उपासक उपासिकाहरूमा यो दान पुण्यको आनुभावले उहाँहरूको जीवनमा कल्याण होस्, मङ्गल होस्, हित होस्, सुख होस्, शान्ति होस्, उहाँहरूको चाहिँ निर्वाण सुख प्राप्ति होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरेर अर्का एकजना उपासिका हुनुहुन्छ वसुन्धरा तुलाधर, उहाँ बुटवलबाट हुनुहुन्छ। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित क्रियाशील सदस्य नै हुनुहुन्छ। माघ महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। वसुन्धरा तुलाधर उपासिका बुटवलबाट उहाँलाई पनि मुरी मुरी साधुवाद छ। यो दान पुण्यको आनुभावले हित सुख मङ्गल होस्, कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ है, ज्ञान लक्ष्मी बज्राचार्य डौगल। उहाँ उपासिका हाम्रो नियमित रूपमा चाहिँ धर्मदेशना पनि सुन्नुहुन्छ, श्रद्धा पनि व्यक्त गर्दै आउनुभएको छ र हाम्रो ध्यान केन्द्रको लागि चकतीहरू पनि होइन दान गर्नुहुने पनि उपासिका हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै साधुवाद छ र उहाँले पनि यो चाहिँ माघ महिनाको सदस्यता धर्मदान स्वरूप रु 1000 र परित्राण पाठ गरी उहाँको सुस्वास्थ्य कामना गरिदिनु हुन, परिवारमा मङ्गल कामना गरिदिनु हुनको लागि भनेर परित्राण पाठको लागि रु 500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले ज्ञानलक्ष्मी बज्राचार्य डौगल र उहाँको जहानले त अस्ति हाम्रो चाहिँ यो पिल्लर दान पनि गर्नुभएको रु 50,000 पिल्लर दान पनि श्रद्धा व्यक्त गर्नुभएको थियो है। यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि चन्द्रराज बज्राचार्यबाट है। अनि उहाँको सम्पूर्ण परिवारलाई यो दान पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र हाम्रो चाहिँ रामदेवी मानन्धर उपासिका, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ है। उहाँहरू पनि धर्मदेशना सुन्दै आइरहनु भएको छ। उहाँहरूको परिवार पनि बिहारमा पहिला धेरै नै भोजन दानहरू गर्न आउनु भएर, परित्राणहरू गर्न आउनु भएर होइन, उहाँहरूले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको बारेमा थाहा पाएर श्रद्धा दान व्यक्त गर्दै आइरहनु भएको छ। र हिजो मात्रै उहाँले रामदेवी मानन्धर उपासिकाले श्रद्धा राखेर हाम्रो यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि चकती दान गर्ने श्रद्धा पनि व्यक्त गरेर पठाउनु भएको छ है। उहाँहरूको त्यो श्रद्धाको कदर गर्दै उहाँहरूलाई साधु अनुमोदन पनि गर्न चाहन्छु र यो दान पुण्यको आनुभावले उहाँहरूको सम्पूर्ण परिवारहरूमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने मानन्धर परिवार सबैलाई सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। सबैलाई धेरै धेरै साधुवाद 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 व्यक्त गर्न चाहन्छु। धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी हाम्रो यो सबिना शाक्य माघ महिनाको, यो पनि आज ट्युसडे होइन, सबिना शाक्य उपासिका अरे उहाँको त मैले अनुमोदन गरिसकेँ कि जस्तो पनि लाग्छ, तैपनि गरिदिउँ होइन। माघ महिनाको सदस्यता धर्मदान स्वरूप सबिना शाक्य ग्वारको इमाडोल, उहाँ हाम्रो चाहिँ कठिन दाता पनि हुनुहुन्छ। उहाँले पनि धेरै श्रद्धा राखेर तपाईँको चाहिँ यो कठिन चीवर दान पनि गर्नुभयो र बिहारको लागि श्रद्धा दान पनि भगवानको प्रतिमा उहाँको बुवा आमाको तर्फबाट होइन त्रिबोधि विपश्यना ध्यान केन्द्रमा ठुलै श्रद्धा व्यक्त गर्नुहुने उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्को यो पनि शोभा मानन्धर होला उपासिका पनि, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित सदस्यता ग्रहण गर्नुभएको छ, चसान काठमाडौँबाट माघ महिना, यो पनि भनिसकेको जस्तो छ, तैपनि मैले चाहिँ सम्झिहालेँ। माघ महिनाको रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ शोभा मानन्धर, उहाँ शोभा मानन्धर उपासिकाहरू है। यो लेता पुचको पनि गइसकेको छ, हेराकाजी शाक्यको पनि गइसकेको छ। यो चाहिँ अभिषेक शाक्य, यो पनि गइसकेको छ, यो पाल्पाबाट यो पनि गयो। यो चाहिँ जिना शाक्य, यो पनि गइसक्यो, यो चाहिँ जन्मदिनको उपलक्ष्यमा भइहाल्यो है। अनि त्यसपछि भन्दै जाँदै गर्दाखेरि चाहिँ आजको लागि यति नै गर्नु पर्ला। केही छुटपुट भए भन्टेलाई अवश्य पनि खबर गर्नु होला भन्ने तपाईहरुलाई चाहिँ अनुरोध गर्न चाहन्छु। केही गरी छुटेको छ भने यो पनि पछि पछि भन्दै गरौँला, हैन र? आयुष्मा यो चाहिँ इन्दिरा कंसाकार, यो पनि गइसक्यो ल। र यो पनि रमिला श्रेष्ठ पनि यो पनि गयो। ल, आजको लागि यति नै उपासक उपासिकाहरू। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिचरा जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण कामना गरेर सकल देशना श्रवण गर्ने, प्रत्यक्ष अप्रत्यक्ष देशना श्रवण गर्ने सम्पूर्ण उपासक उपासिकाहरूमा हित सुख कामना गरेर पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं।